र हाम्रो साथमा आज हुनुहुन्छ म्युजिक प्रड्युसर पनि हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ जीवन राई, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ त कलाकार पनि हुनुहुन्छ, म्युजिक भिडियोहरू पनि खेल्नु भएको छ, सिरिजहरू पनि खेल्नु भएको छ, दयाहाङ जस्तो पनि देखिन्छ, कतिपयले त दयाहाङ पनि भन्नुहुन्छ तपाईँलाई होइन?
हजुर हजुर
जस्तो अहिलेको विषय तातिरहेको विषय हाम्रो यो सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भाइरल नै भनौँ विषय छ। जस्तो हर्क साम्पाङको विषयलाई लिएर चाहिँ विभिन्न प्रकारको टिका टिप्पणीहरू भइराख्दाखेरि जस्तो चौतर्फी घेराबन्दीभित्र पारिएको हो कि जस्तो पनि देखिन्छ।
हजुर।
कुनै बेला धर्मको कुरालाई लिएर, कुनै बेला जातीय कुरालाई लिएर, कुनै बेला व्यक्तिगत कुराहरूलाई खोटाल्दै विभिन्न प्रकारको झमेलाभित्र पार्न खोजिएको देखिन्छ होइन? कसरी लिनुहुन्छ तपाईँले चिनेको हर्क साम्पाङ चाहिँ कस्तो प्रकारको हर्क साम्पाङ हो सर?
वास्तवमा हर्क साम्पाङ एउटा देशको हिरा जस्तो लाग्छ। सिर्फ धरान उपमहानगरपालिकाको मात्र नभएर देशकै हिरा जस्तो लाग्छ। र हर्क साम्पाङलाई विशेष गरेर चौतर्फी घेराबन्दीमा पार्नुको कारण भनेको चाहिँ यो चाहिँ राजनीतिक विषय हो र राजनीतिक दबाब पनि हो। किनभने देशमा चाहिँ राजनीति भनेको के, दुईवटा राजनीति बुझ्छु मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ। एउटा चाहिँ अर्कालाई खुइल्याउने राजनीति छ, अर्को चाहिँ विशेष अब सामाजिक संस्था, अब देश बनाउने, गाउँ बनाउने, टोल बनाउने, छिमेक बनाउने, यी खालको एउटा राजनीति छ।
हजुर,
त्योभित्र हर्क साम्पाङलाई चाहिँ यो चाहिँ खुइल्याउने काम मात्र गरेको जस्तो लाग्छ। किनभने एउटा देशका युवा हो।
राम्रो गर्ने मान्छेलाई खुट्टा तानौ भन्ने नियत भन्नु खोज्नु भएको हो?
हजुर हजुर, खुट्टा तान्नु भन्ने पनि तानेकै हो होइन, तान्ने नै हो, तानेको हो। हर्क साम्पाङले चाहिँ अहिलेसम्म गर्न खोज्नु भएको उहाँको भिजन, उहाँको मिसन, उहाँको योजना हरेक कुरा चाहिँ मलाई मनपर्छ र मलाई मात्र नभएर समग्र नेपाली जनतालाई मनपर्छ। र नेपाली जनताले हर्क साम्पाङलाई साथ समर्थन दिएको छ। केही व्यक्तिहरूले खुट्टा तान्ने काम त गरि नै हाल्छ।
जस्तो केही समय अगाडि जस्तो सर्दो जलाधार क्षेत्रमा चाहिँ त्यहाँ एक व्यवसाय गरेको पाइयो, पर्यटक व्यवसाय गरेको पाइयो केही व्यक्तिहरूले।
हजुर
जस्तो उहाँहरूलाई चाहिँ त्यसै क्रममा चाहिँ यो चाहिँ सरकारी जग्गा हो भन्दै एक दिन हर्क साम्पाङले बिरुवा रोप्ने क्रममा चाहिँ अनि त्यहाँको स्थानीय त्यहाँको व्यवसायीहरूले चाहिँ यो चाहिँ हाम्रो व्यक्तिगत जग्गा हो भनेर त्यहाँ केही मनमुटाव भएको पनि देखियो।
हजुर हजुर
त्यसै विषयलाई लिएर चाहिँ हिजो मात्र अदालतमा रिट दर्ता भयो अनि अदालतले पनि अब केही समय अहिले चाहिँ वृक्षारोपण नगरिदिनुहोस् भन्ने अन्तरिम आदेश पनि जारी गर्नुभयो।
हजुर हजुर।
कसरी हेर्नुहुन्छ यो विषयलाई?
यो विषयमा चाहिँ मैले मेरो आफ्नो हेराइमा र मेरो विचारमा चाहिँ त्यो अब हर्क साम्पाङजीले आफ्नो जुन प्रकारको आफ्नो एरिया, आफ्नो क्षेत्रफलभित्र, उपमहानगरपालिकाको क्षेत्रभित्र पर्ने जति पनि जग्गा जमिन अथवा सार्वजनिक जग्गा होस्, जुनसुकै क्षेत्रको जग्गा होस्, उहाँले छुट्याएर नै पक्कै पनि गर्नुभएको होला। त्यतिकै उहाँले निर्णय लिनु भएन र त्यो निर्णय चाहिँ मेरो लागि जायज नै लाग्छ। र त्यो अब एउटा व्यावसायिक मान्छेले, पर्यटन व्यवसायी रहेछ, मैले पनि यसो अस्ति केही झलकहरू हेरेको थिएँ र उहाँले नदिनुको कारण त उहाँको व्यवसाय ठप्प भयो नि त। तर उहाँको अब स्पष्ट प्रुफ छ भने, उहाँसँग कारण कुनै पनि कारण खुलाउने खालको कागजपत्र कागजात छ भने उहाँले त त्यो देखाउने हो नि त। त्यहाँ त हुलडुङ्गा मचाउने कामै छैन नि।
होइन, जस्तो यहाँ चाहिँ कस्तो बुझ्यो भने नि, जस्तो उहाँले पनि सबै यो निकायहरूमा हाम्रो दर्ता छ, लाल पूर्जासम्म देखाइसक्नुभयो उहाँहरूले होइन? तर अब यसरी अब कुनै तरिकाले यो कानुनी रूपमा हेर्ने हो भने चाहिँ जस्तो त्यो चाहिँ सरकारी जग्गा नै हो कि भन्ने जस्तो पनि देखियो। जस्तो हर्क साम्पाङले पनि यस्तो ठुलो गम्भीर विषयमा त अलिकति सोचेरै मात्रै गर्नुभयो होला, त्यो ठाउँ चाहिँ सरकारी जग्गा हो भनेर नै वृक्षारोपण गर्नुभयो होला होइन? के हुनसक्छ यो? जस्तो त्यो जग्गा सरकारी हुनसक्छ या व्यक्तिगत जग्गा के हुनसक्ला तपाईँको विचारमा?
मैले भनिहालेँ, नेपालमा भनेको अहिले चाहिँ म अब भरौटे त भन्न मिल्दैन, तर म भरौटे भन्न चाहेँ। अहिले नेपालमा राजनीतिक भरौटेहरूले गर्दा देश मेरै हो, यो सबै थोक मेरै हो भन्ने खालको एउटा आफ्नो जुन प्रकारको आफ्नो सरकार हुँदा चलाउने यो नियम छ, त्यो नियमभित्र पनि पर्न सक्छ। तर मेरो विश्लेषण चाहिँ हर्क साम्पाङजीले पक्कै पनि त्यो व्यक्तिगत जग्गा भने उहाँले वृक्षारोपण गर्नुहुन्न थियो होला। किनभने त्यहाँ त हर्क साम्पाङ एक्लै गएर रोपेको होइन, त्यहाँ त धराने जनता, पुरै जनता, धराने मात्र नभएर विभिन्न विभिन्न ठाउँबाट गएर उहाँले त एउटा श्रमदान दिइरहनु भएको छ, त्यो साथ समर्थन दिइरहनु भएको छ। ती व्यक्तिहरूले गएर त्यो रोप्नु त त्यो त व्यक्तिगत जग्गामा गएर कसैले पनि त्यस्तो हात हाल्दैन जस्तो लाग्छ। र मलाई लाग्छ त्यो जलाधार क्षेत्र र उहाँको भनाइअनुसारको जुन प्रकारले उहाँले बोल्नुभएको कुराहरू केही क्लिप्सहरू मैले सुनेको छु, त्यो अनुसार त्यो जुन खानेपानीको उहाँको योजना थियो त्यो पुरा गर्नको लागि पनि त्यो जुन हिजो अस्ति हस्तक्षेप गरिराखेको जग्गालाई पनि उहाँले आफ्नो संरक्षणमा ल्याउनु भएको हो।
सरकारी जग्गा नै हो। त्यहाँको त्यो जग्गा चाहिँ सट्टा भर्ना गरेर अर्को ठाउँमा बयरवन भन्ने ठाउँमा पनि दिनुभएछ।
हजुर,
तर पनि उनीहरूले उहाँहरूको त्यो जग्गा चाहिँ लगत कट्टा नगरिकन त्यहाँको व्यक्तिहरूले सरकार नदिएपछि सरकारले नदिए पछाडि चाहिँ नगरिदिए पछाडि चाहिँ भोगचलन गरिराखेको रहेछ भन्ने पनि बुझियो। कतिपयले त के पनि भन्नुहुन्छ भने अझ त्यहाँकै स्थानीयहरू चाहिँ मालपोतको मान्छेहरूसँग मिलेर चाहिँ लगत कट्टा नगरिदिनुहोस् भनेर चाहिँ गरेको हो कि भन्ने कुराहरू पनि छ। यो विषयलाई कसरी लिउँ तपाईँ?
यस्तो छ। अब यो विषयमा लगत कट्टा त्यो इत्यादि कुरा त अब धेरै हामीले जान्दैनौँ होइन, तर मैले भनिहालेँ नि, हर्क साम्पाङले कुनै पनि त्यो सार्वजनिक जग्गा नभएको भए त्यहाँ व्यक्तिगत आफू व्यक्ति गएर धरानको मेयरको एउटा हैसियत बोकेर गएर त्यहाँनिर जग्गा बिरुवा रोप्छ होला त? यो त हाम्रो विचारको कुरो हो नि। हामीले विचार गर्दा
भनेपछि हर्क साम्पाङलाई त्यति विश्वास गर्नुहुन्छ कि गलत गर्नु हुँदैन हर्क साम्पाङले?
म होइन, म त एकदम विश्वास छ, किनभने उहाँले पक्कै पनि त्यो सरकारी जग्गामा गएर के अरे व्यक्तिगत जग्गामा गएर नम्बरी जग्गामा गएर बिरुवा रोप्नु भएन होइन। त्यही भएर मैले त्यो चाहिँ सरकारी जग्गा हो, तर एउटा त्यो व्यावसायिक त्यो अब अधिकारीजीले गरेको जुन प्रकारको त्यो उच्छृङ्खल भनेको चाहिँ उहाँको पक्कै पनि त्यो चाहिँ नजायज हो, त्यो चाहिँ समाजले नपच्ने व्यवहार हो। किनभने उहाँको व्यवसायमा अलिकति अब त्यही हो, व्यवसाय ठप्प भएको बेला, अहिले मन्दीको बेला उहाँलाई उच्छृङ्खल भयो होला, अलिकति उग्र भयो होला।
अनि एक प्रकारले हेर्ने हो भने त नि जस्तो 72 सालमा उहाँहरूले किन्नु भएको रहेछ, त्योभन्दा अगाडिको मान्छेहरूले चाहिँ भूमाफियाहरूले चाहिँ गलत तरिकाले त्यो जग्गा बेचेको भन्ने बुझियो एक प्रकारले हेर्ने हो भने होइन। उहाँहरूलाई गलत भन्न मिल्ला त अहिले एकैचोटि यो 72 सालमा उहाँहरूले त बकाइदा किन्नु भएको रहेछ नि त।
यस्ता किन्ने किनबेच त नेपालमा धेरै छन्, खोज्दै गयो भने अहिले काठमाडौँ महानगरपालिकामै यो खालको चालचलन ढङ्ग चलिराखेकै छ, यो भोगचलन छ। जस्तै अब बालेनजीले पनि यो कुराहरू खोज्दै हुनुहुन्छ, आफ्नो अधिकारभित्र पर्ने क्षेत्रफलभित्र पर्ने आफ्नो क्षेत्रभित्र पर्ने जग्गाहरू खोज्दै हुनुहुन्छ। त्यस्तै त्यो उहाँले 72 सालमा अथवा 75 सालमा जहिलेसुकै किनोस्, त्यस्ता पूर्जाहरू धेरैजना व्यक्तिको हातमा छ होइन। तर त्यो चाहिँ आधिकारिक रूपमा हो कि होइन भन्ने कुरा चाहिँ त्यो चाहिँ उहाँ आफै जान्नुहुन्छ, जसले अब किनबेच गरे, किने अथवा बेचे होइन, भोगचलन गर्ने मान्छेलाई थाहा हुन्छ। र यदि मैले भने अघि पनि हर्क साम्पाङजीले कुनै पनि त्यस्तो खालको व्यवहार छ भने उहाँ तल पर्न चाहिँ चाहनुहुन्न। उहाँ किन तल पर्न चाहने मान्छे पनि होइन र उहाँ पर्नु पनि हुन्न।
हजुर, जस्तो अस्ति भर्खरै फेरि मात्र उहाँले स्ट्याटस लेख्नु भएको छ, अस्ति भर्खरै भन्दा नि हिजो मात्र उहाँले स्ट्याटस लेख्नुभयो कि यो देशको अखण्डता, राष्ट्रको सार्वभौमिकता विरुद्ध जाने हो भने चाहिँ म देशको कानुनलाई पनि मान्दिनँ, अदालतलाई पनि मान्दिनँ भन्नुभएको छ होइन। के भन्नुहुन्छ?
अब यो विषयमा त सही हो कुरा, किनभने जब सीमा नाघेर अथवा संविधानलाई टेकेर कसैले पनि कुनै अब भनौँ न एउटा दलका साथीहरूले अब जस्तै राजनीतिक दलका साथीहरूले कुनै पनि पावरमा शक्तिमा त्यो दबाब दिन खोज्यो भने त त्यो त किन मान्ने त होइन।
विपरीत काम गर्छ भने? हजुर
संविधान भनेको के हो र यति सांसदहरूले त्यत्रो गरेर बनाएको संविधान हो होइन। त्यो संविधानलाई टेकेर अब कसैले कसैको शक्तिमा प्रयोग गर्यो भने त त्यो त कसैले पनि मान्दैन, म पनि मान्दिनँ।
हजुर, जस्तो अब हामी अन्तिम अन्तिममा हुन्छौँ। अस्ति भर्खरै मात्र त्यहाँ चाहिँ मन्दिर नजिकै, विजयपुर मन्दिर नजिकै चर्च बन्यो भन्ने कुरा पनि एकदम विवादित भयो होइन।
हजुर हजुर,
यो विवाद आइराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? चर्च नजिकै मन्दिर बन्नु, मन्दिर नजिकै चर्च हुनुलाई तपाईँ कसरी लिनुहुन्छ?
यो त मेरो लागि एकदम जायज हो। किन भन्नुहुन्छ भने जस्तै श्रीनिवासीको कुरा हो यो होइन। श्रीनिवास आचार्य भनेको चाहिँ उहाँको एउटा आचार्य पद रहेछ, उहाँको कुनै पनि थर पनि होइन। उहाँले एउटा शास्त्र पढ्नुभयो, शास्त्र अध्ययन गरेपछि उहाँले एउटा जस्तै हाम्रो पूर्वमा कालेबहादुर राई, प्रपन्नाचार्य, डाक्टर प्रपन्नाचार्य हुनुहुन्थ्यो र अब एउटा राईलाई उहाँले PhD गर्नुभयो, उहाँले अब संस्कृतमा चाहिँ अब एउटा अब आफ्नो उ गर्नुभयो होइन, आचार्य नाम राखियो, पद दियो भनौँ न होइन। र जस्तै श्रीनिवासजीले पनि जीवको पनि त्यो रहेछ, मेरो आफ्नो व्यक्तिगत विश्लेषण चाहिँ। र उहाँले जुन विरोध गर्नुभयो नेपालमा मात्र होइन, विभिन्न देशमा हरेक धर्मावलम्बी, हरेक जाति, हरेक भाषा धर्मका मानिसहरू एक भएर काम गरिरहेछन्, तर नेपालमा चाहिँ किन भन्ने मलाई पनि प्रश्न उठेको कुरा हो।
हजुर।
र मन्दिर र चर्च, चर्च पनि मन्दिर हो, त्यो आस्था फरक फरक हो होइन। त्यो चर्च र मन्दिर सँगसँगै गर्दा र बस्दा केही पनि फरक पर्दैन। चर्चले आफ्नो विधि विधान र आफ्नो नियमको काम गर्छ, उसले आफ्नो प्रार्थना गर्नु पर्ला, आराधना गर्नु पर्ला, दुनियाँ अब गर्नु पर्ला होइन, सङ्गति गर्नु पर्ला। तर ती मन्दिरले पनि आफूले आफ्नो पाठ पूजा त गर्नु पऱ्यो नि त। घन्टी बजाएर पाठ पूजा गर्दा के चर्च क्रिस्चियनहरू रिसाउनु पाउँछ त? पाउँदैन नि त। उहाँको नैसर्गिक अधिकार हो। र त्योभन्दा अझै पनि छुट्टै चाहिँ नेपालमा मन्दिरहरूलाई सरकारी जग्गा प्रयोग गरेको छ, व्यक्तिको प्रयोग गर्दैन।
र त्यहाँ चाहिँ व्यक्तिको जग्गामा चर्च खडा गरेको मैले देखेको छु र सुनेको छु। भनेपछि त्यो चर्च व्यक्तिको जग्गा बनाउँदा त्यो श्रीनिवासीलाई त्यो खालको टाउको दुखाउनु पर्ने जरुरत देखिनँ। र यदि उहाँ साँच्चीकै आचार्य नै हो भने, एउटा शास्त्र पढेर उहाँ आचार्य बन्नु नै भएको भने त्यो शास्त्रमा के धार्मिक युद्ध भनेर लेखेको त छैन, धार्मिक द्वन्द्व ल्याउनुपर्छ भन्ने छैन, कसैको विरुद्धमा कसैको आलोचना गर्नुपर्छ भन्ने त्यो लेख पक्कै त्यो शास्त्रमा छैन। किन शास्त्रले जहिले पनि के भन्छ भने, केही हदसम्म मैले पनि शास्त्रहरू अलिअलि पढ्ने गर्छु, त्यो शास्त्रमा चाहिँ जहिले पनि मेलमिलापको कुरा मात्र हुन्छ। द्वन्द्व, हिंसाहरू, हत्या हिंसाहरूलाई चाहिँ रोक्नुपर्छ। जस्तै अब भनौँ न व्यभिचार रोक्नुपर्छ, कसैको कुरा गर्नु हुँदैन, सबै समान हुनुपर्छ। हामी संसारमा छौँ, एउटा सृष्टि हो, हामी समान हुनुपर्छ, सबैलाई समान गर्नुपर्छ भन्ने कुरा हो, लेखिएको छ। तर उहाँले विरोध गर्नुभयो, त्यो कुरामा धेरै लामो बोल्नुभन्दा उहाँको किन विरोध गरिदिने होइन।
हजुर।
कुकुर भुक्यो भनेर त्यो कुकुरसँग हामी फेरि भुक्न जाँदा हामी के हुन्छौँ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। तर उहाँले अब उहाँको हरेक विश्लेषण छ, अब उहाँले आफूले आफूलाई नै त गोली हानेर चाहिँ अब तपाईँको क्रिस्चियनलाई दबाब दियो। क्रिस्चियनसँग चाहिँ उहाँको चाहिँ के ठुलो इस्यु छ त? क्रिस्चियनले उहाँको के घरमा गएर उहाँको के थालमा भात खाइदिएछ र? छैन नि। क्रिस्चियन चाहिँ उहाँको लागि के हो त? विदेशी धर्म भन्ने नेपालमा म पनि अलिकति यो कुरा गुनासो लाग्छ, विदेशी धर्म भन्छ, विदेशी धर्म भन्ने के हो? धर्म पनि विदेशी हुन्छ? मानिस स्वतन्त्रताको निम्ति रचिएको, संसारमा रचिएको उहाँको रचना हो। तर त्यो संसारमा रचिएको मानिसले स्वतन्त्रता पाउनुपर्छ र विदेशी नेपाली केही कोही पनि हुँदैन। धर्म भनेको मानिसको आफ्नो व्यक्तिगत विचार, व्यक्तिगत आस्था माथि आँच आउने खालको कुरा गऱ्यो भने त्यसको लागि म पनि विरोध गर्छु।
हजुर, हामी अन्तिममा छौँ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ हर्क साम्पाङको विषयलाई र यो चारैतिरबाट उहाँलाई घेराबन्दी गरिरहेको कुराहरू विषयलाई लिएर तपाईँ?
हर्क साम्पाङजीलाई हामी साथ सपोर्ट गर्छौँ। तपाईँ नडराउनुहोस्। तपाईँ समग्र धरान उपमहानगरपालिकाको मेयर मात्र होइन, तपाईँ देशको एउटा, तपाईँ राज्यको एउटा, मैले भनिहालेँ, देशको हिरा हो। तपाईँ नडराउनुहोस्, नडगमगाउनुहोस्, एक रति पनि नडगमगाउनुहोस्। हामी पनि तपाईँको साथ समर्थनमा छौँ र तपाईँसँग हामी यदि तपाईँलाई त्यस्तै खालको दबाब सिर्जना हुन्छ, तपाईँलाई त्यस्तै खालको समस्या हुन्छ, हामी तपाईँलाई हेरिरहेका छौँ, तपाईँलाई के के हुँदैछ, तपाईँको दिनचर्या हेरिरहेका छौँ। त्यो विषयमा तपाईँलाई यदि तल अझै दबाबपूर्ण सिर्जना धेरै खालको अब अलिकति सहनै नसहने खालको भयो भने हामी तपाईँको साथमा छौँ। तपाईँ नडराउनुहोस्, तपाईँ एक रति पनि पछि नहट्नुहोस्। तपाईँले आफ्नो कार्यकालमा दोस्रो कार्यकाल फेरि खानुपर्छ। तपाईँले त्यो धरानमा गर्नुभएको कामले गर्दा हामी पनि खुसी छौँ। हामी एकदम तपाईँको लागि तपाईँलाई हामी सेल्युट गर्छौँ।
हजुर, हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।